नेपालीहरू चाहिँ क्यानाडा, अस्ट्रेलिया, अमेरिका जानु भनेपछि मरिहत्ते गर्छन् कि। उहाँ तपाईँले एयरपोर्टमा देख्नु भएको होला लाइन, कतिजनाले भिसा प्रोसेस त कतिले गराएको छन् कि,
धेरैले सोध्छ मलाई।
त्यो त भनेर साध्यै छैन कि। कतिले चाहिँ क्यानाडा जानु पाए हुन्थ्यो भन्ने मान्छेको सपना हुन्छ कि। तपाईँ त्यहीँ जन्मेर हुर्किनु भयो होइन, त्यहीँ पढ्नुभयो, अनि त्यत्रो छोडेर त्यत्रो कति वर्ष बस्नुभयो क्यानाडा?
म त सबै प्लस टूसम्म सबै पढेको त्यहीँ नै हो।
भनेपछि जन्मेपछि कति वर्ष तपाईँको जीवनकाल त्यहाँ बिताउनु भयो?
18सम्म नै बसेको हो त्यहाँ।
18 वर्ष क्यानाडामा बिताएर अरू चाहिँ क्यानाडा जान खोज्छन्, तपाईँ चाहिँ क्यानाडामा 18 वर्ष बसिसकेको मान्छे त्यो छोडेर नेपाल फर्किनुभयो, त्यो पनि यो कलकलाउँदो उमेरमा।
हजुर, होइन, अब नेपाल त छोड्नु भएन नि त होइन, आफ्नो होम कन्ट्री, मम्मी ड्याडी पनि नेपाली, अनि नेपाल छोडेपछि त अनि कता जाने त होइन, यहीँ आउने, यहीँ गए केही गरी गर्छु, यहीँ केही नाम बनाउँछु भन्ने मेरो इच्छाले म यतै बसेको अहिले चाहिँ।
तपाईँ आफैले मम्मी बाबालाई अब हामी नेपाल जाउँ भन्नुभयो कि के कारणले चाहिँ नेपाल आउनुभयो क्यानाडा छोडेर 18 वर्षको समय त्यहाँ बिताएर?